नमस्ते, फेरि पनि स्वागत छ यहाँहरू सम्पूर्णलाई जो जो मेरो युट्युब च्यानल हेर्दै हुनुहुन्छ। म हुँ अस्मिन आले। सो आजको लागि म भिडियो बनाउन गइरहेको छु प्रोमेटिक आइडी को बारेमा। सो यहाँनिर चाहिँ प्रोमेटिक आइडी र प्रोमेटिक कोडको बारेमा चाहिँ यहाँनिर छोटो जानकारी दिन गइरहेको छु। पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म हेरिदिनु होला। सो तपाईले प्रोमेटिक आइडी भनेको के हो र प्रोमेटिक आइडी कोड कसरी लिने भन्ने बारेमा तपाईलाई जानकारी छैन भने पक्कै पनि मेरो भिडियोलाई अन्तसम्म अवश्य नै हेर्नुहोला। र प्रोमेटिक आइडी भनेको चाहिँ तपाईले जब जापान फाउन्डेसनले लिन लागिरहेको इक्जामको लागि चाहिँ यहाँनिर चाहिँ अनलाइनबाट फर्म भर्नको लागि चाहिँ प्रोमेटिक आइडी कोड नम्बर चाहिने हुन्छ। सो तपाईले यदि प्रोमेटिक आइडी कोड नम्बर तपाईले लिनुभएको छैन र तपाईले प्रोमेटिक आइडी चाहिँ तपाईले बनाउनु भएको छैन भने एकदमै छिटो गरिहाल्नुहोस्, प्रोमेटिक आइडी चाहिँ बनाइहाल्नुहोस्, प्रोमेटिक आइडी कोड नम्बर चाहिँ लिइहाल्नुहोस्। किन भन्दाखेरि मैले के सुनेको छु भन्दाखेरि प्रोमेटिक आइडी तपाईले लिनु भएन, तपाईले अहिले तुरुन्तै चाहिँ प्रोमेटिक आइडी लिनु भएन भने चाहिँ जम्मा 1000 जनाले चाहिँ फर्म भर्न पाउने कुरा चाहिँ मैले सुनेको छु। यदि तपाईले प्रोमेटिक आइडी कोड नम्बर अहिले नै लिनु भएन, तपाईले प्रोमेटिक आइडी चाहिँ अहिले नै बनाइहाल्नु भएन भने चाहिँ तपाईले पछि अनलाइनबाट फर्म भर्न पाउन सक्नुहुने छैन, तपाईले प्रोमेटिक आइडी कोड नम्बर पछि पाउन सक्नुहुने छैन। किन भन्दाखेरि प्रोमेटिक आइडी कोड पनि प्रोमेटिक आइडी पनि लिमिट रहेको कुरा चाहिँ यहाँनिर सुन्न आएको छ। सो त्यसै कारणले जो जो साथीहरू ढुक्कले बसिरहनु भएको छ, अनलाइनबाट फर्म भरिन्छ भनेर चाहिँ चुप्प लाएर बसिरहनु भएको छ भने तपाईले अब अवश्य नै हतार गर्नुहोला, प्रोमेटिक आइडी चाहिँ बनाइहाल्नुहोला, प्रोमेटिक कोड नम्बर चाहिँ लिइराख्नुहोला। किन भन्दाखेरि तपाईले प्रोमेटिक कोड लिनुभएको छैन भने तपाईले अवश्य नै अनलाइनबाट फर्म भर्न सक्नुहुने छैन। सो तपाईको लागि मैले योभन्दा अघिल्लो भिडियोमा चाहिँ अनलाइनबाट जापान फाउन्डेसनले लिन लागिरहेको इक्जामको फर्म चाहिँ अनलाइनबाट कसरी फर्म भर्ने भन्ने बारेमा मैले भिडियो बनाएर अपलोड गरिसकेको छु। सो त्यसमा पनि मैले देखाइएको छु प्रोमेटिक आइडी कसरी बनाउने र प्रोमेटिक आइडी भनेको के हो र प्रोमेटिक आइडी कोड चाहिँ कसरी लिने भन्ने बारेमा मैले त्यहाँनिर पनि भिडियो बनाएर अलरेडी अपलोड गरिसकेको छु। र तपाईको लागि चाहिँ मैले आज यो भिडियो बनाउनुको कारण चाहिँ त्यही नै हो। तपाईले प्रोमेटिक आइडी कोड नम्बर लिइराख्नु भएको छैन भने, तपाईले बुझ्नु भएको छैन भने छिटो गर्नुहोस्, प्रोमेटिक आइडी कोड नम्बर चाहिँ तपाईले अवश्य नै लिइराख्नुहोस्। र तपाईलाई चाहिँ प्रोमेटिक आइडी कसरी लिने, प्रोमेटिक आइडी कसरी बनाउने, प्रोमेटिक आइडी कोड नम्बर चाहिँ कसरी रिसिभ गर्ने भन्ने बारेमा तपाईलाई थाहा छैन, तपाईले बुझ्नु भएको छैन भने पनि तपाईले अवश्य नै ढुक्कसँग तपाईले अप्ठ्यारो नमानिकन हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ। तपाईले हाम्रो नम्बरमा चाहिँ अवश्य नै कल गर्न सक्नुहुनेछ, हामी तपाईलाई अवश्य नै हेल्प गर्नेछौँ। प्रोमेटिक आइडी बनाउनको लागि र प्रोमेटिक आइडी कोड लिनको लागि हामी तपाईलाई अवश्य नै हेल्प गर्नेछौँ। सो आज यति भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईको लागि अरू कुनै नयाँ न्युजहरू अपडेट भएको खण्डमा अवश्य नै फेरि तपाईको लागि म अर्को नयाँ न्युज लिएर अवश्य नै उपस्थित हुनेछु भन्दै आजको लागि बिदा हुन चाहन्छु। धन्यवाद।